अब चुनाव त सिद्धियो। अब तपाईँ हामी के चाहिँ गर्नु भएन भने यो सामाजिक सञ्जालमा आएर अर्काको कान काटिदिन्छु, नाक काटिदिन्छु, होइन, गु कहिले खाने त्यस्तो कुराहरू नसोधौँ है। देश छोड्छु यस्तो उस्तो भन्थ्यो नि त, होइन, त्यो काम नगरौँ होला। किन भन्दाखेरि उहाँहरूको जति पनि राजसभालाई जिताउनुको लागि उहाँहरूको ठुलो हात छ क्या। किनभने अब धेरै उनीहरूले चाहिँ चुरीफुरी गरेर चाहिँ नै अब राजसभाको बारेमा खन्डे घुन्डे दुनियाँ दिवाना भन्यो, होइन। भनिसकेपछि चाहिँ जो मान्छे के अरे उसलाई रिस उठिरहेको थियो, त्यो मान्छेहरूलाई जस्तो कान काटिदिन्छु, नाक काटिदिन्छु, यो देशमा बस्दिनँ, यस्तो उस्तो भन्ने मान्छेहरू, कोही खसिदिन्छु भन्नेहरू, होइन, तिनीहरूलाई देखेर बेसरी रिस उठेको थियो नेपाली जनतालाई, होइन। अब सिधै गएर झगडा गरौँ कुटौँ भने देशमा कानुन लाग्छ। अब के गरौँ त भन्दाखेरि पक 21मा आउलास्, तेरो पार्टी यस्तो तहस नहस बनाइदिन्छु भनेर नेपाली जनतालाई, होइन, रिस उठ्नु दिएको नै यिनीहरूले हो, होइन। जति पनि पुरानो पार्टीहरू पतन गराउनुमा उहाँहरूको ठुलो हात छ के। अनि त्यसैले गाली नगरौँ तिनीहरूलाई पनि, होइन। अब चाहिँ हामी कुन ट्र्याकतिर जाउँ भन्दाखेरि जस्तै कि कानुन राम्रो हुनु पर्यो, होइन, कानुनहरू कार्यान्वयन हुनु पर्यो। ठाउँ त एउटा काममा होइन, एउटा काममा त विज्ञ नै हुन्छ। अनि त्यसैले त्यो कामहरूमा चाहिँ आफ्नो आफ्नो तर्क राख्ने, होइन, यो कानुन बनाइदियो भने नेपाली जनतालाई राम्रो हुन्छ, होइन। अब जस्तै कुनै व्यवसाय गरिरहनु भएको छ भने यो व्यवसायमा चाहिँ यो कानुन भइदिए, यस्तो भइदिए चाहिँ के अरे राम्रो हुन्छ भनेर सबैले तर्क राखौँ आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो कामबाट, होइन। अनि त्यसपछि नै सम्बन्धित ठाउँमा सुनेला, होइन। इमरान टाउरे जस्तो, होइन, एउटा ऊ 33 वर्षको थियो भने हाम्रो 35-36 वर्षकोहरू यङ जेनेरेसनहरूलाई चाहिँ अघि सारेको छ। हेरौँ उहाँहरूले केसम्म गर्नुहुन्छ, कहाँसम्म गर्नुहुन्छ, होइन। तर 1-1.5 वर्ष त उहाँहरूलाई टाइम दिनुपर्छ। तपाईँको 2-3 महिनादेखि हेर्नुहोस् है, एउटा के अरे तब्का निक्लिन्छ क्या। त्यो तब्का चाहिँ कस्तो खालको तब्का निक्लिन्छ भन्दाखेरि, खै हामीले दिएको होइन त, 2/3 मत दिएको होइन त, दिएर के गरिस्, के गर्यौ भन्नेहरू निक्लिन्छ क्या। तर 1-2 महिनामा काया पलट गर्नु सकिँदैन देशमा, होइन। यसको सिस्टमहरू सब बिग्रेको छ, बनाउनु पर्ने हुन्छ, विज्ञहरूसँग सल्लाह लिनुपर्ने हुन्छ, दुनियाँ दिवाना हुनसक्छ, होइन। अब यो कुरा हुँदैन होला भन्नुको लागि चाहिँ हामी कसरी हेरौँ भन्दाखेरि रवि लामिछानेलाई 1 महिनाको के अरे गृहमन्त्री बनाइदियो, होइन। गृहमन्त्री बनाइदिइसकेपछि भन्न थाल्यो कि 1 महिनामा खै उसलाई मन्त्री बनाइदिएको होइन त, गृहमन्त्री, के लछारपाटो लाग्यो भनेर एउटा भ्रम फिजायो नि, त्यस्तै फेरि पनि हुनसक्छ क्या। त्यसैले सतर्क रहनुपर्छ, होइन। अहिलेको यङ जेनेरेसनहरू अब सबैले बुझेको हुनुपर्छ, बुझ्छ पनि, बुझाउनु पनि पर्छ।